मान्य सदस्यहरू, नेपाल बाढी, पहिरो, भूकम्प, आगलागी, जलवायु परिवर्तन, महामारी लगायत अन्य प्राकृतिक र मानव निर्मित विपदको अत्यन्त संवेदनशील मुलुकको रूपमा रहेको बेहोरा हामी सबैलाई अवगत नै छ। हाल मुलुकमा यो वर्षाको मनसुन प्रवेश गरी सक्रिय भइरहँदा यसबाट सिर्जित विपद र भएको धनजनको क्षतिका घटनाका विवरणहरू आउन थालेका छन्। आज मात्र रसुवा जिल्ला लगायत उत्तरी सीमा क्षेत्रमा आएको बाढी पहिरोले ठुलो धनजनको क्षति भएको विवरण र समाचारहरू आइरहेका छन्। यसले हामी सबैलाई दुखी र गम्भीर बनाएको छ। घटना प्रभावित क्षेत्रमा राज्यका सम्बद्ध निकाय र जिम्मेवार पक्षले तत्काल उपस्थित जनाई बेपत्ता व्यक्तिहरूको खोजी गर्न, उद्धार कार्यमा तीव्रता दिन, राहत पुनर्स्थापना, पुनर्निर्माण र क्षतिपूर्तिको तत्काल कार्ययोजना बनाई कार्य गर्न विशेष आग्रह गर्दछु। यो वर्षको वर्षायाममा औसतभन्दा बढी पानी पर्ने र यसले विपदजन्य घटना वृद्धि हुन सक्ने पूर्व अनुमान सम्बन्धित निकाय र विज्ञहरूले गरिरहेका छन्। यसै तथ्यलाई आधार मानेर सभाका बैठकहरूमा मान्य सदस्यहरूले शून्य समय र विशेष समयमा आफ्ना विषय गम्भीरताका साथ राख्दै आउनुभएको छ। विभिन्न प्रकृतिका विपदजन्य घटनाहरूका सम्भावित क्षेत्रहरूको पहिचान गर्ने, पूर्व तयारीका कार्य गर्ने, घटना हुन नदिने, घटना पश्चात राहत, उद्धार र क्षतिपूर्ति, पुनर्स्थापना र पुनर्निर्माणका कार्यलाई चुस्त बनाई नागरिकको जीवधनको संरक्षण गर्ने पहिलो दायित्व सरकारको भएकोले यसतर्फ नेपाल सरकार र मातहतका सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँदछु। विपद जोखिम न्यूनीकरण गर्न सङ्घीय सरकारको मात्र नभई सङ्घ, प्रदेश र स्थानीय तिनै तहका सरकारको उत्तिकै जिम्मेवार रहेकाले समन्वयात्मक आधारमा कार्य गर्न, अन्य सङ्घ संस्था, निजी क्षेत्र र विज्ञहरूसँग समय साझेदारीमा कार्य गर्ने वातावरण बनाउन र सम्भावित जोखिम र त्यसबाट पर्ने प्रभावको नागरिकलाई सुसूचित गराई जनचेतना अभिवृद्धि गर्न समेत सम्बद्ध सबैलाई आग्रह गर्दछु। त्यसैगरी आम नागरिकलाई समेत आफ्ना गतिविधिहरू सञ्चालन गर्दा र वर्षायाममा यात्रा गर्दा सजगता राखी सुरक्षित तवरले गर्न समेत हार्दिक अपिल गर्दछु। राज्यको क्षमताको मूल्याङ्कन विपद जोखिमलाई न्यूनीकरण गर्ने र विपदबाट न्यून क्षति हुने गरी तयारीका कार्यमा हुने हुँदा सबैको सामूहिक प्रयत्नबाट विपद व्यवस्थापन चक्रमा सबै कार्य कुशलतापूर्वक सम्पन्न गर्न सम्बद्ध सबैमा हार्दिक अपिल गर्दछु।